नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर देश परिवर्तनमा आफ्नो फरक भूमिका निर्वाह गर्ने कुनै एकजना व्यक्तित्व र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। र आजको यो श्रृङ्खलामा हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो गीत सङ्गीतको माध्यमबाट अलग पहिचान बनाउन सफल हुनुहुन्छ। उहाँ हुनुहुन्छ सङ्गीतकार गुजय मालाकार।
खोजक खो खो जीवन हने त सोजक सो सो सुनक चुने त ले मोहिथो।
विक्रम सम्वत 2016 सालमा काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 10 भदिया पुखुसी टोलमा जन्मिएका गुजय मालाकार 5 वर्षको उमेरदेखि सङ्गीतको क्षेत्रमा सक्रिय एवं समर्पित सङ्गीतकार हुन्।
काँडा तिखो छ उसको पनि आफ्नै दुःख छ, अरूलाई दुःख दिएर सुखी हुने संसारमा को छ।
शास्त्रीय सङ्गीतमा जुनियर डिप्लोमा हासिल गरेका उनले आफ्नो साङ्गीतिक यात्रा भजन गायनबाट सुरु गरेका हुन्। नेपाली र नेपाल भाषाका गीतहरूमा सङ्गीत दिएका गुजय मालाकार 2036 सालपछि प्रगतिशील गीतहरूबाट प्रभावित भई जनपक्षीय गीत र सङ्गीततर्फको यात्रामा लागेका हुन्। तत्पश्चात इन्द्रेणी सांस्कृतिक समाजमा आबद्ध एवं समर्पित भएर जनवादी गीत सङ्गीतलाई निरन्तर रूपमा हालसम्म पनि अँगाल्दै आइरहेका छन्।
सुनको दरबार भन्दा आफ्नै देश राम्रो, उच्च शिखर बोकेको नेपाल देश हाम्रो, उच्च शिखर।
राराहिल मेमोरियल स्कुल, मङ्गल माध्यमिक विद्यालय लगायत विभिन्न शैक्षिक संस्थामा समेत सङ्गीत प्रशिक्षकका रूपमा समेत काम गरेका छन्। उनले नेपालका हेटौँडा, तनहुँ, नारायणघाट, विराटनगर, सिराहा, सर्लाही, जनकपुर, पोखरा लगायतका विभिन्न स्थानमा साङ्गीतिक प्रस्तुतिहरू दिनुका साथै भारतका दिल्ली र कलकत्तासम्म आफ्नो साङ्गीतिक यात्रा विस्तार गरेका छन्। गुजय मालाकारले 100 भन्दा बढी गीतहरूमा सङ्गीत भरेका छन्। उनका प्रमुख सङ्गीत रचनाहरूमा कि नेवा जनकवि दुर्गालाल श्रेष्ठद्वारा रचित गीत काफलचरी, मे मुना, झी नेवा र म्याउ कि म्याउ जस्ता चर्चित गीतहरू समावेश छन्। साङ्गीतिक क्षेत्रमा गरेको योगदान र जनपक्षीय सङ्गीतको उत्थानमा खेलेको उल्लेखनीय भूमिकाका कारण उनले 2079 सालमा पारिजात कला सम्मान पुरस्कार समेत प्राप्त गरेका छन्।
हेर्दै रुँदै होला नि कतै मेरो पनि आमा बाबु।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो?
यो बाल्यकालदेखि भन्नाले म चाहिँ नि त्यस्तै 15-16 वर्षदेखि मैले चाहिँ त्यो सङ्गीतमा रुचि भएको भयो। अनि त्यसपछि आफ्नै टोलमा भजन गर्थ्यो। अनि त्यो भजनमा अब देउताको गीतहरू होइन, त्यस्तो त्यस्तो खालको चाहिँ नि अब गीत हामीहरूले सिक्दै गए। पछि जाँदा जाँदै अनि 36-37 सालतिर अनि हाम्रो जनचेतना पुस्तकालय भन्ने एउटा त्यो संस्था छ। अनि त्यहाँ चेतना जगाउने खालको गीतहरू मात्रै गाउने थियो। अनि त्यो साहित्य सम्मेलन पनि त्यहाँ गर्थ्यो। अनि त्यसपछि पाटनको साथीहरू आएर एकचोटि गीत गाउनु आयो।
गाइसकेपछि दर्शकहरूको ताली बजाएको सुनेर आहा कस्तो गीत, मैले पनि त्यस्तो गीत गाउनु पाएँ भने उहाँ मलाई पनि ताली पाउँथ्यो होला भन्ने खालको त्यो बेलादेखि मलाई धेरै रुचि लागेको। अनि त्यो बेलादेखि अनि गीत गाउँदै गएँ, एउटा दुइटा जाने पनि नजाने पनि सङ्गीत हालेर त्यो गएँ गरेँ। अनि त्यसपछि गीत झन् झन् सफल हुँदै हुँदै गयो। अनि त्यसपछि एउटा दुईवटा एउटा दुईवटा गर्दा गर्दै तिनवटा एल्बम चाहिँ मैले निकालेँ।
यहाँको परिवारमा कोही हुनुहुन्थ्यो कि यो गीत सङ्गीतको क्षेत्रमा, अथवा कसको प्रेरणाको स्रोतले अथवा कसको प्रभावले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभयो यहाँ?
यो क्षेत्रमा लागेको मेन चाहिँ नि मेरो घरमा आमा एकजना बाहेक अरू कोही छैन पहिला। अनि म एक्लो छोरो, धेरै दुःखमा भोगेको म, धेरै त्यो ज्यामी काम गर्ने त्यस्तो खालको गर्ने। अनि त्यसपछि एकजना साथी हाम्रै यहीँको हाम्रो वीर प्रसाद, उहाँ चाहिँ नि बेला बेलामा घरमा आएर ल हाम्रो फल्ना ठाउँमा जाने, त्यहाँ कार्यक्रम हुन्छ, त्यहाँ जाउँ भनेर बोलाउन आउँछ। अनि त्यसपछि आमाले मलाई जहिले पनि क्वाँ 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 गरेर चाहिँ गर्ने, अनि हामीलाई त्यो खुवाउने खोइ भन्ने खालको हामीलाई चाहिँ त्यो गाली गर्यो। अनि गाली गरेपछि हाम्रो साथी वीर प्रसादले एक दिन त पक्कै पाउँछ तपाईँको छोराले, कहिलेकाहीँ चाहिँ त्यो दुःख हुन्छ, अनि त्यो पछि चाहिँ नि एक दिन सुख आउँछ भन्ने खालको उहाँले चाहिँ नि त्यो आश्वासन दियो। दिँदा दिँदै हामी चाहिँ नि जहिले पनि निरन्तर हामी लागिरहेको छौँ। म त गीत गाउने भनेर थाहा पायो सबैले। अनि थाहा पाइसकेपछि मलाई मङ्गल स्कुलले ल यो गुजे भन्नेलाई चाहिँ एकचोटि बोलाएर ल्याऊ, हाम्रो प्यारेन्ट्स डे आउनु लाग्यो, उहाँले सिकाउनु पर्यो भनेर मलाई बोलाउन आयो। अनि बोलाउन आएपछि मैले जाने जति चाहिँ बच्चाहरूलाई सिकाएँ। सिकाएपछि अनि त्यो बेला चाहिँ नि महिनाको 1200 रुपियाँ दिएर मलाई चाहिँ त्यहाँ स्कुलले पाल्यो। त्यो बेलादेखि अनि त्यो गीत गाएर एउटा चाहिँ नि सफल भएको, दुःखबाट अलिक सुखको अनुभूति चाहिँ भयो। अनि त्यो आमाले त्यो पैसा पाएपछि धेरै खुसी लाग्यो, ए मैले तिमीहरूलाई यस्तो भनेको त व्यर्थै रहेछ, आखिर त यसले पनि पाल्ने रहेछ भन्ने चाहिँ नि त्यो चाहिँ नि सम्झना आएछ।
यहाँले चाहिँ गीत गायनबाट सुरु गर्नुभयो कि सङ्गीततर्फबाट सुरु गर्नुभयो? यहाँको गीत सङ्गीतको यात्रामा चाहिँ कुन क्षेत्रमा चाहिँ यहाँले सुरु गर्नुभयो पहिला चाहिँ?
पहिला भजनबाट गीतै गाएँ, अनि त्यसपछि गीत गाउँदा गाउँदै हन्डर खायो धेरै, ल भएन हामी अब पक्कै सिक्नुपर्छ भनेर यो फुलचोकमा कलानिधि इन्दिरा महाविद्यालयमा त्यहाँ हामीहरू सिक्न गयौँ। हामी वीरप्रसाद र म अनि अर्को एकजना दिलीप महर्जन। अनि त्यहाँबाट जुनियर डिप्लोमासम्म हामीले सिकेँ। अनि त्यहाँबाट सिकेपछि बल्ल आँखा खोलेको जस्तो मलाई अनुभव भयो।
यहाँले सङ्गीत गर्नुभएको अथवा यहाँले गायन गर्नुभएको पहिलो गीत चाहिँ कुन थियो यहाँको?
पहिलो गीत चाहिँ नि मैले त्यो सङ्गीत हालेको एउटा गीत चाहिँ नि त्यो नेपाल भाषाको हो।
अलिकति गाएर हाम्रो दर्शकहरूको लागि पनि सुनाइदिनुहोस् न।
उहाँ चाहिँ नि तबला वादक वरिष्ठ, हाम्रो सुगम सङ्गीतको पनि उहाँ चाहिँ नि अध्यक्ष उहाँ हुनुहुन्छ। उहाँ चाहिँ नि नृत्य दर्शनधारी उहाँ हुनुहुन्छ। यो गीत लेखक चाहिँ नि स्वर्गीय श्यामदास प्रजापति। खोजक खोखो जीवन हने त सोजक सोसो सुम्क चुने त, खोजक खोखो जीवन हने त सोजक सोसो सुम्क चुने त, ले मोहिथो सुगु मदुनी, ले मोहिथो सुगु मदुनी, छप्प जुया न्यामल झिपे, छप्प जुया न्यामल झिपी।
धार मिखा खोबी हैका, धर धार मिखा खोबी हैका, दुने दुने नुगा छिगु ख्वेका, दुने दुने नुगा छिगु ख्वेका। ले मची मखु ए नेपामी, ले मची मखु ए नेपामी, गुन्हु गुन्हु ग्वामाल जिपी, गुन्हु गुन्हु ग्वामाल जिपी।
जस्तो गीत सङ्गीतका अन्य विविध आयामहरू पनि छन्, यहाँ सङ्गीतकारका रूपमा परिचित हुनुहुन्छ र यो प्रगतिशील क्षेत्रमै काम गर्छु भनेर चाहिँ किन यो क्षेत्रमै प्रवेश गर्नुभयो यहाँ चाहिँ?
यो जनताको गीत गाउँदाखेरि मलाई धेरै खुसी लाग्छ, आनन्द आउँछ। मेन चाहिँ जनतालाई चेतना दिने खालको हामीले गीत गाउनु पायो भने अनि सधैँ जनताको माया हामीलाई पाइरहेको हुन्छ।
यहाँले जसरी सङ्गीतसँगै मैले गीत पनि गाउँछु भन्नुभयो, कुन कुन गीतहरू अथवा कुन कुन भाषामा सङ्ख्यात्मक हिसाबले कति जति गीतहरू गाउनुभयो र कति जति गीतमा सङ्गीत गर्नुभएको छ यहाँले?
धेरै जसो हामीले अब आफू नेपाल भाषा बोल्नेको कारणले चाहिँ नि नेपाल भाषा धेरै छ। अनि अर्को चाहिँ नि अब प्रगतिशील भयो।
जनवादी गीत सङ्गीत र अन्य आयामका गीत सङ्गीत अथवा पारम्परिक गीत सङ्गीतमा चाहिँ सङ्गीत भर्दाखेरि केही फरक हुन्छ त्यस्तो?
फरक हुन्छ। जनताको गीत गाउँदाखेरि अलिकति जोसिलो हुन्छ, अनि अर्को चाहिँ नि अब दुःखी गरिबको गीत गाउँदाखेरि अलिक सिरियस हुन्छ, एकदम जाग्नुपर्छ भन्ने खालको यो आह्वान हो। हामी धरधर भनेको मिखा हाम्रो आँखा हुन्छ नि, त्यो आँखाबाट टक टक आँसु आइरहेको हुन्छ, त्यस्तो आउनु हुँदैन। हामी एकदम सचेत भएर हामी चाहिँ नि यो युवाहरूलाई चाहिँ जगाउनु पर्छ भन्ने खालको यो सन्देश दिएको गीत हो यो।
प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा प्रयोग हुने वाद्यवादनका यन्त्रहरू र अन्य आयामका गीतमा प्रयोग हुने वाद्य यन्त्रहरूमा चाहिँ कस्तो खालको भिन्नता हुन्छ र यहाँले चाहिँ के के प्रयोग गर्दै आउनुभएको छ?
पहिले पहिले त धेरै जसो लाइभ हुन्छ। लाइभ भन्नाले एउटा गिटार हुन्छ अनि मादल हुन्छ, तर तबला पनि हुँदैन, किनभने बोक्नु गाह्रो हुन्छ। त्यतिले पनि रमाइलो हैन, जनतालाई जगाउने खालको गीतहरू भयो। अनि पछि चाहिँ नि अब अलिअलि चाहिँ नि फ्युजन भयो, अनि गिटार पनि भयो, अनि इलेक्ट्रिक गिटारहरू पनि भयो, किबोर्डको भयो, सबै त्यो मिश्रण गरेर अनि गाउने चलन भयो।
जसरी यहाँले सानै उमेरदेखि प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो यात्रालाई आजसम्म डोराउँदै आउनुभएको छ, यहाँको यात्राका अनुभूतिहरू, भोगाईहरू चाहिँ कस्ता रहे?
गीत हामीले गाइरहेको छु, तर जुन अलि चित्त नबुझेको हामी चाहिँ नि जनताको गीत गाउने भनेर चाहिँ नि सबैले बोलाउँछ, तर यो अर्थको जुन हुन्छ नि त्यसमा चाहिँ नि हामी चाहिँ धेरै कमजोरी छौँ। गीत त गायो, आहा सबैले राम्रो राम्रो भन्छ, तर कसरी गायो अनि तिमीहरूलाई खानुलाई त्यो हुन्छ कि हुँदैन, अनि यो यातायात खर्च हुन्छ कि हुँदैन भन्ने खालको त्यो पनि छैन। कलाकारहरूलाई जिउनुको लागि त्यो चाहिँ नि यो कसैले पनि त्यो वास्ता गरेको हामीले थाहा पाएन।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई चाहिँ यहाँले सङ्गीत भर्नुभएको अथवा यहाँले गाउनुभएको कुनै एउटा गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
काँडा तिखो छ उसको पनि आफ्नै दुःख छ, काँडा तिखो छ उसको पनि आफ्नै दुःख छ, अरूलाई दुःख दिएर सुखी हुने संसारमा को छ, अरूलाई दुःख दिएर सुखी हुने संसारमा को छ? काँडा तिखो छ। फुल सुखी छ उसको पनि सुखै सुख छ। फुल सुखी छ उसको सामु सुखै सुख छ। अरूलाई सुख दिएर दुखी हुने संसारमा को छ? अरूलाई दुःख दिएर सुखी हुने संसारमा को छ? काँडा तिखो छ।
जसरी गीत सङ्गीतको क्षेत्रमा अहिले वर्तमान समयमा चाहिँ धेरै नै परिवर्तन आइराखेको छ, गायनमा भनौँ, शब्दमा भनौँ अथवा भिजुअलमा नै भनौँ, यहाँले चाहिँ यो प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा पनि परिवर्तन कतिको देख्नु भएको छ? अब चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ यो प्रगतिशील गीत सङ्गीतलाई?
परिवर्तन त धेरै गरिसकेको छ, महसुस भएको छु। पहिले पहिले भन्दा धेरै महसुस अहिले भएको छ, तैपनि अझ अझ माझ्नु बाँकी छ। गीतमा एउटा अहिलेको जेनेरेसन अनुसार हामीले चाहिँ त्यो दिनुपर्ने रहेछ।
जसरी अन्य आयामका गीत सङ्गीतहरूले सहजै बजार पाउँछन् अनि एकदमै चर्चित पनि हुन्छन्, तर यो जनवादी गीतहरू चाहिँ आन्दोलनका बेलामा अथवा देश परिवर्तनका बेलामा एकदमै सुनिने र चर्चा पाउने र बिस्तारै सेलाएर जाने स्थिति छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
एउटा चाहिँ हामीले भन्नुपर्दाखेरि सञ्चार माध्यम नै कमजोर भयो जस्तो लाग्छ मलाई। किनभने अरू गीतहरू चाहिँ निलाई एकदम हाइलाइट गर्ने, तर हाम्रो जुन जनताको गीत गाउनेहरूलाई चाहिँ नि त्यो सुन्ने, अनि त्यसले गर्दाखेरि त्यो जनचेतना जगाउने खालको गीतहरू बजाउने कम भएको कारण त्यो हो।
यहाँ सङ्गीतकार हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, तर यो प्रगतिशील गीत सङ्गीत कतिको संरक्षण सम्वर्धन भएको छ अथवा यो जिम्मेवार चाहिँ कसको जिम्मेवारी हो यो संरक्षण गर्ने जस्तो लाग्छ यहाँलाई?
जनताको गीत भनेको त सबैको गीत हो नि, हैन, राज्यको पनि दायित्व हो नि। तर त्यो दायित्व चाहिँ नि हाम्रो यो राज्यले चाहिँ नि गरेको अनुभव चाहिँ नि हामीले पाएको छैन।
हुन्छ, हामी फेरि पनि यहाँलाई मनपर्ने कुनै एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ।
सुनको दरबार भन्दा आफ्नै देश राम्रो, सुनको दरबार भन्दा आफ्नै देश राम्रो, उच्च शिखर बोकेको नेपाल देश हाम्रो, उच्च शिखर बोकेको नेपाल देश हाम्रो, कोही दुश्मन छैनन् अनेकतामा एकता, कोही दुश्मन छैनन् अनेकतामा एकता, बाँचोस् सर्वथा यो महान ऐक्यबद्धता, सुनको दरबार भन्दा आफ्नै देश राम्रो, हिमाल पहाड तराई कोही छैनन् यहाँ पराई, हिमाल पहाड तराई कोही छैनन् यहाँ पराई, शान्तिको सन्देश फैलाउने राष्ट्रिय ध्वजा फहराई, शान्तिको सन्देश फैलाउने राष्ट्रिय ध्वजा फहराई कोही दुश्मन छैनन्, अनेकतामा एकता कोही दुश्मन छैनन्, अनेकतामा एकता बाँचोस् सर्वथा यो महान ऐक्यबद्धता।
प्रगतिशील गीत सङ्गीतको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
निरन्तरता दियो भने सफल हुँदै जान्छ।
जस्तो यो वर्तमान समय अथवा अहिलेको अवस्था हेर्दाखेरि अहिले जुन यो विदेशिने युवाहरू विदेशिने क्रम छ, यो अहिलेको समय अनुसार चाहिँ कस्ता खालका प्रगतिशील गीत सङ्गीतको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
प्रगतिशील गीतहरू त धेरै आवश्यकता छ। त्यो आवश्यकता भएर पनि एउटा सरकारले त्यो जुन पूर्ति गर्न नसकेको अनि एउटा रोजगार नभएको भयो। यदि हाम्रो देशमै रोजगार दिएको भए विदेशी जाने त कमै होला। त्यो भएको खेत पनि बेचेर पनि बाहिर जान्छ। तर त्यो हाम्रो युवाहरू पनि अलिक चेत नखुलेको जस्तो मलाई लाग्छ।
फेरि पनि यहाँलाई मनपर्ने, यहाँले सङ्गीत भर्नुभएको अथवा यहाँले गाउनुभएको कुनै एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मेरो पनि आमा बाबु थिए होलान् यही कतै, अहिले पनि मलाई हेर्दै रुँदै होलान् यही कतै, मेरो पनि आमा बाबु, मेरो पनि आमा बाबु थिए होलान् यही कतै, अहिले पनि मलाई हेर्दै रुँदै होलान् यही कतै, मेरो पनि आमा बाबु। म पापको पोको थिएँ कि म पुण्यको पोको, या त मेरी आमाको चाहनाको धोको। म पापको पोको थिएँ कि म पुण्यको पोको, या त मेरी आमाको चाहनाको धोको, घृणाको म पात्र बनी हिँड्दैछु म जताततै, अहिले पनि मलाई हेर्दै रुँदै होला नि कतै, मेरो पनि आमा बाबु।
अब आउने नयाँ पुस्तालाई चाहिँ यहाँको सल्लाह सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
अब आउने नयाँ पिँढीहरूलाई जस्तो हामीले गीत गाउँदाखेरि अलि शब्दलाई हेरेर जनचेतना जगाउने खालको गीत गाउने अनि राम्रो बानी हुनु पर्यो हैन, राम्रो व्यवहार हुनु पर्यो। कोही चाहिँ नि अब कुलतमा त्यो हुन्छ, त्यस्तो नहोस्, त्यो देशलाई माया गर्ने खालको त्यो चेतना जगाउने खालको युवाहरूले चाहिँ गर्नु पर्छ जस्तो लाग्छ मलाई। तर एउटा मलाई नपुगेको यो बाल गीतको त्यो चाहिँ नि अहिले त्यो कुरा उठेन। त्यसको बारेमा एउटा मैले सङ्गीत हालेको एउटा गीत चाहिँ नि मैले पढ्ने किताबमा धेरै राम्रा कुरा छन् भन्ने खालको गीत एउटा सन्देश त्यो नयाँ पिँढीहरूलाई यो छ।
बालगीतको पनि कुरा गर्नुभयो, यो बालगीत चाहिँ यहाँले कसरी बालगीतसँग जोडिनुभयो? अलिकति गाएर हाम्रो दर्शकहरूको लागि पनि सुनाइदिनुहोस् न।
रफेला महर्जन, यो हाम्रो रफेला पेटमा हुँदाखेरि आमाले गीत गाइरहेको छ। पेटैमा उहाँले यो गीत सुनेर आएको हुनाले अलि राम्रो खालको गीत गाउँछ कि भन्ने आशाले चाहिँ नि उहाँलाई बोलाएको छु मैले। अनि यो गीत चाहिँ नि सानो सानो हाम्रो स्कुलमा त्यो बच्चाहरूलाई पनि म राराहिल स्कुलमा पनि त्यहाँ गर्दाखेरि धेरै राम्रो मध्येमा यो रफेलाले गाउँछ।